र सबैलाई यहाँ ध्यान आकर्षण गर्न चाहे। यति बेला हामी पाल्पाको छाेचुवा भन्ने ठाउँमा छौँ। हामी रैना देवि छहरा गाउँपालिका। यो सबै मेरा भाइहरू हुन्। आज चाहिँ हामी विशेष फिसिङ कार्यक्रममा रेडी खोला आएका थियौँ। हामी ऊ माथिको त्यो पुरै त्यो डाँडाबाट पोरी हुँदै रमाइलो बस्ती हुँदै हामी यहाँ चाहिँ ढुकुर खोला हुँदै खोलै खोला हामी चाहिँ माथि आउँदै गर्दाखेरि फेरि हामी यहाँ छाेचुवा आइपुग्यौँ। र हामी चाहिँ म्याच पनि खेल्यौँ बलको, भलिबलको। त्यसपछि हामी त्यो पारीको बसेको गाउँमा म भिडियो गर्न सकिनँ, सरी त्यसको लागि। र मैले यहाँनिर यिनी भाइ चाहिँ यसो अलिकति लङ्गडा भएको अवस्था छ यहाँ, अलिकति मर्केर खुट्टा। यहाँ सबै मनिष पनि आएको छ यहाँ। ए हाम्रो चाहिँ सल्लु भाइ पनि छन् यहाँ। र मलाई पनि देखाइदियो त ल, म कस्तो छु यसो घुमाएर। ल म यस्तो छु है, ट्याक्क पानी बोकेको। अब यो हाम्रो पुरा यो एरिया चाहिँ सबै सम्म रहेछ। यो छाेचुवा भन्ने ठाउँमा हामी आइयो, पाल्पा घुम्न आइयो। यो चाहिँ एरिया घुम्न थियो। र यो हाम्रो के अरे दौगा गुल्मी छत्रकोट 6 को हो के पारीको हो त्यो भुल्के भन्ने ठाउँमा हामीले चाहिँ एकपटक जानुपर्ने थियो। जाऊँ न, के भयो, यो बाटो होला पारी जानुपर्ने, पुल भएको यही होइन र। हामी यो चाहिँ हाम्रो केशव विश्वकर्मा सर हाम्रो यहाँ माथिबाट आउनुहुन्छ, तालपोखराबाट यही बाटो हुँदै आउनुहुन्छ। यही बाटो हामी आज चाहिँ सरको घरको लगभग आसपास तल फेदमा छौँ। सर चाहिँ माथि टपमा हुनुहुन्छ। हामी यो बाटो हिँडेका छौँ। यहाँनिर यसरी मकैहरू उम्रिसकेका छन्। यो समथर बिचमा बसेको बस्ती छाेचुवा भन्ने ठाउँ धेरै पटक सुन्ने गरेको नाउँमा चाहिँ यसपालि हामी पुगिसकेका छौँ। र यो एरियामा र छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 को नपुगेको ठाउँ भनेको मेरो चाहिँ कहीँ पनि रहेन, किनकि म सबै घुम्छु भन्ने मेरो आफ्नो प्रण अठोटको साथ हामी यहाँ पनि आज यो भुल्के र यो पारीको बौवा गाउँलाई आज हामी समेट्दैछौँ। सबैजनालाई चाहिँ देखाउन चाहेँ मैले यहाँको समग्र भ्युज। मेरो सम्पूर्ण चाहिँ कोही मैले पढाएका विद्यार्थी भाइहरू, कोही चाहिँ मैले पढाउने गाउँका भाइहरू आएका छन्। यो आजको दिनमा चाहिँ हामी विभिन्न चाहिँ नास्ताहरू खाने, बस्ने, माछा मार्ने, फिसिङ गरेर हामी चाहिँ फर्क्यौँ। निकै रमाइलो रह्यो आजको बसाइ र एकदम स्मरणीय, अविस्मरणीय भयो यो क्षण। होइन, सबैजना रमायौँ, खेल्यौँ, म्याच पनि खेल्यौँ भलिबलको यहाँ छाेचुवा आएर। र हामी अब लगत्तै अगाडि बढ्दैछौँ। यहाँ तल एकदमै कलकल बगिरहेको रेडी खोलामा हामी फिसिङ गरेका थियौँ। ल हेर्नुहोस्, तपाईँलाई यो बौगा गाउँ देखाउन चाहेँ मैले। यो बौगा होइन र? ल दौगा माथि पऱ्यो भने बौगा यहाँ पऱ्यो। ल हेर्नु कस्तो राम्रो गाउँ रहेछ। यहाँ मकै, यहाँ चाहिँ कोही चाहिँ धान पलाइसकेको छ मकैको, कोही चाहिँ खाने पनि लगभग अबको 15 देखि 20 दिनमा यहाँ चाहिँ मकै खाने भइसक्ने अवस्था रहेछ। ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँ, यस्तो राम्रो बसेको गाउँ। यो चाहिँ गुल्मी जिल्ला पऱ्यो पारी। हामी यति बेला पाल्पा छौँ, हामी गुल्मीबाटै आएका हौँ र माछा मार्ने चाहिँ सिलसिलामा हामी खोलामा खेलेर फेरि भलिबल खेल्ने भनेर हामी छाेचुवा आइपुगेका थियौँ। ल हेर्नुहोस्, यो चाहिँ बाटो हाम्रो केशव सर हिँड्ने बाटो यही हो है। ल र यो बौवा गाउँ हो र भुल्के भन्ने गाउँ अलिकति पर ऊ त्यो बिचमा बसेको गाउँ रहेछ। यहाँनिर अलिकति नदेखेला कि यो घामको छायाले। यो देखिएको गाउँ चाहिँ भुल्के रहेछ। हामी भुल्के जाने र भनेर साथीभाइहरूले चाहिँ यसो जाउँ जाउँ त भन्दैछन्, हेरौँ जाने भए जाउँ होइन, रात पऱ्यो। यहाँ खोच्चाको मान्छेले जाउँ भनेपछि त भुल्के डाइरेक्ट निस्किने ठाउँ त छैन रे, यतै जाउँ होइन।
मेसिन उही हाम्रै गाउँको मेसिन।
हँ?
उता हुन्छ। यता सर।
यता हो, ए सर्टकट। अब यो बाटो उता पस्यो, हामी चाहिँ सर्टकट बाटो हुँदै तलतिर जान्छौँ। यो चाहिँ मेरो एउटा ब्लग जस्तो मान्नुहोस्, ब्लग पनि ब्लगिङ चाहिँ पनि अझ नेचुरल ब्लगिङ, कुनै चाहिँ कृत्रिम आर्टिफिसियल नभएर प्रकृतिलाई देखाउँदै प्रकृतिसँग रमाउँदै। ल हेर्नुहोस्, एकदम एरियल भ्यू हेर्नुहोस् त, यो बौगादेखिको यो भ्युज मैले देखाउन चाहेँ र बाँकी थप अगाडिको भ्युज पनि म देखाउने छु। त्यसको लागि चाहिँ यहाँहरू अर्को भिडियोलाई प्रतीक्षा गर्नुहोला। भुल्के गाउँ पनि गइयो भने लगभग जाने हाम्रो सहमति भएको छ। गइयो भने हामी फेरि भुल्केबाट पनि हामी चाहिँ एउटा अर्को भिडियो उत्पादन गर्नेछौँ। ल हेर्नुहोस्, हाम्रो केशव सर चाहिँ निकै निरोगी हुनुहुन्थ्यो। यस्तो बाटोबाट हिँड्नुहुने रहेछ दिनदिनै, सर्लक सर्लक हिँड्दै हिँड्दै। ल हेर्नुहोस् यो पुल, बुवा नमस्कार, यो पुल कति सालमा बनेको होला?
66 सालमा बाबु।
66। ए नजिकै भएछ। ल 66 सालमा बनेको पुलमा हामी आयौँ र ल हेर्नुहोस्, यहाँबाट यो बौवाबाट भुल्के जाने यो ततिर बाटो यस्तो राम्रो सिँचाइयुक्त घर बसेका घरहरू, यहाँका चाहिँ विभिन्न बस्तीहरू यति राम्रो। तर यहाँको चाहिँ अलिकति यो बिचको पुरै यो जङ्गली एरिया र योभन्दा दोस्रो यत्तिकै अग्लो अर्को डाँडा माथितिर गएर बल्ल हाम्रो यहीँ वडा कार्यालय आउँछ। यो अलिकति विडम्बना हो। हाम्रो सिद्धगङ्गा वडा नम्बर 9 को कार्यालयमा पुग्नलाई 4 घन्टा, 3 घन्टा, 5 घन्टा पनि लाग्छ हिँड्न र त्यस्तै यहाँ पनि लगभग 2 घन्टा यहाँ चाहिँ वडा कार्यालय पुग्न लाग्छ। तर गाउँ चाहिँ निकै रमाइलो, निकै राम्रो, एकदम हरियाली सबै कुराहरू भएको, फलफुलहरू भएको होइन, सागपातहरू फल्ने अनि पशुपालन पन्छी पालन गर्नुभएको एकदमै राम्रो। कोही कुमालहरू, त्यसपछि कोही चाहिँ ब्राह्मणहरू यहाँ बसोबास गर्नुहुने रहेछ र केही विश्वकर्माहरू पनि हुनुहुन्छ यो एरियामा मैले यसो बुझ्दाखेरि। र पारीको छाेचुवा गाउँदेखि पाल्पादेखि हामी चाहिँ तरेर यति बेला ल गुल्मी आइसकेको छौँ है। यो पुलमा छौँ हामी। पारीबाट एउटा फोटो खिच्ने भनेको मैले भएन। ल ल यत्तिकैमा यहाँहरूलाई चाहिँ यो हरियाली दृश्यसँगै मैले आजको चाहिँ यो भिडियो सेसन बन्द गर्न अनुमति चाहेँ त। सबैलाई धेरै धेरै धन्यवाद छ। ल ल।
गाउँमा के जेसिबी आयो त?